दर्शकवृन्द, यति बेला देश विदेशबाट चासो गरिराख्नु भएको छ, किनकि तपाईहरुकै दुःखको पैसाले, दुःखको सहयोगले अनुको घर कहाँसम्म भयो होला, के भयो होला भनेर तपाईले हाम्रो भिडियो कतिखेर आउँछ भनेर पुरै हामीलाई हेरिराख्नु भएको छ। तपाईलाई धन्यवाद दिँदै म अनुको घर कहाँसम्म पुग्यो, के के बन्दैछ सम्पूर्ण कुरा यस भिडियोमा देखाउनेछु, जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला, ताकि तपाईहरुकै सहयोगले आज अनु बहिनीको घर निर्माण कार्य भइरहेको छ, उठिसकेको छ। हेर्नुहोस्, धेरै काम पुरा भइसकेको छ, यो अन्तिम चरणमा छ, यो माथिको यति नै हो लास्ट, र यस्तो यस्तो घर बनिसकेको छ। पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला। र अब यहाँ माथिको लागि चाहिँ टिनको लागि हामी मान्छे बनाउने छौँ। यो चाहिँ के भन्छ यसलाई, होइन हाइट होइन, यो होइन, फ्रेमलाई के भन्छ,
यो तिमीले भनेकोलाई याद
टर्चको लागि पनि हामीले मान्छे बोलाइसकेका छौँ। तपाईहरुले पठाउनु भएको सहयोग हामीले सही चाहिँ काममा लगाएका छौँ। हेर्नुहोस्, हामीले नाम पनि आजको वाचन गरेका छौँ। म फेरि पनि तपाईँलाई जानकारी गराउन चाहेँ, कतिजनाको नाम छुटेको छ पक्कै पनि हामीलाई भोइस मेल गर्नुहोला। फेरि पनि तपाईँले पठाउनु भएको ती पैसाको जुन सहयोग रकमको जुन बिलहरू हुन्छ त्यो बिलहरू पनि हामीले फरवर्ड गरिदिनु होला, भोइस मेल गरिदिनु होला। र घर अब अन्तिम चरणमा भइसकेको छ भने यो कोठा चाहिँ अनुको कोठा हो, अनु र सानो नानीको सुत्ने कोठा हो भने यो कोठा चाहिँ उहाँहरूको खाना खाने बस्ने चाहिँ अनुको भाइको हो र एकदमै ठुल्ठुलो कोठा भइरहेको छ। र यहाँ चिन्ता नगर्नु होला, यहाँनिर जिप्सन बस्नेछ, माथि छानामा जिप्सन बस्नेछ भने यहाँ टोयलेटको पनि व्यवस्था हुँदैछ, निर्माण हुँदैछ। यो चाहिँ सानो देख्नुहुन्छ होला, यसमा धेरै कमेन्ट गर्नुहुन्छ होला, हजुरहरूले कमेन्ट गरेको सही हुन्छ, किनकि तपाईँहरूकै सहयोगले आज यो काम बनिएको छ। र यहाँ माथिबाट बस्ने भएको कारणले गर्दाखेरि यो ठुलो नै हुन्छ, धेरै ठुलै हुन्छ। त्यही कारणले यहीँबाट देखाउनुहोस्, यहीँबाट बस्छ है यो यहाँ यसरी बस्छ, यहाँबाट चाहिँ यति अल्गो हुन्छ, यति अल्गोमा धेरै ठुलो फराकिलो नै हुन्छ। र यहीँबाट जाने भएको कारणले गर्दाखेरि हामीले तलबाट सानो खनेर निकालेका छौँ। टोइलेटको पनि त्यत्तिकै नै काम चलिरहेको छ भने घरको काम चलिरहेको छ। र अनु 3 बच्चाको काका काकीको घर होइन आमा, काका काकीको घर होइन, उहाँको घरको अवस्था पनि यस्तो दृश्य अघिल्लो भिडियो पनि हामीले देखाइसकेको थियौँ भने फेरि पनि तपाईँलाई देखाउँदैछु। यही देखाएकै कारणले सहयोगी दाताले दुइटै घरको चाहिँ अरू नसके पनि यसो सुत्दाखेरि ओत लाग्ने, पानी नचुन्ने चाहिँ टिनसम्म लगाइदिउँ भनेर सहयोगी दाताले भन्नुभएको छ। पक्कै पनि उहाँ सहयोगी दाताको पनि हामी नाम वाचन गर्नेछौँ केही क्षणपछि, केही दिनपछि, किनकि घर निर्माण भइरहेको छ। पहिला अनुको सक्छौँ। यस्तो स्थिति छ, हेर्नुहोस् घर यस्तो स्थिति छ। उहाँहरूले भनेअनुसार के भन्दै हुन्थ्यो भने आज राति पानी पर्यो, पानी परिसकेपछि हामी सुत्दा सुत्दै पानीले भिज्यो भनेर चाहिँ भन्नुभएको थियो। त्यस्तै घर छ, हेर्नुहोस् कति सालको चाहिँ पराल हो या खर हो हामीलाई थाहा छैन। म उहाँसँग पनि काम गरिराख्नु भएको छ, किनकि उहाँहरू खटिराख्नु भएको छ, उहाँहरूको पनि रोजीरोटी गरी खानु नै पर्छ। उहाँहरूको पनि घरमा समस्या भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई पनि चाहिँ दिनको चाहिँ उहाँहरूको मेहनतको चाहिँ पैसा दिनेछौँ। उहाँहरू पनि काम खटिराख्नु भएको छ। र तपाईँ को पो भन्नुभयो अनुको? तपाईँहरू आन्टी, तपाईँ पनि आन्टी हो? ए लु, यहाँनिर होइन, तपाईँको घर कुन हो तपाईँको चाहिँ? यतापट्टिको तपाईँको?
मेरो त उहाँ पर हो।
ए पर हो। कस्तो छ तपाईँको चाहिँ घर?
हजुर।
उहाँको त देखिहाल्यो हामी।
हाम्रो त झन् योभन्दा पीडित छ घर पनि।
पीडित छ, घरै पीडित छ।
हजुर हजुर।
ला
हाम्रो त यस्तो पनि छैन घरको।
यता हेरेर भनिदिनु, ए यता हेर्नुहोस्, आफ्ना आफन्त भनेको यस्तो पीडित छन्, घरै पीडित छ, योभन्दा पनि पीडित छ। पक्कै पनि हामी देखाउनेछौँ, हामी जानेछौँ उहाँको घरमा पनि। अनुको परिवार, परिवारभित्रै सबैजना
यहाँ त यस्तो छ घर, हाम्रोमा त झन् ढोका पनि छैन है।
ढोकै छैन।
बत्ती पनि छैन।
बत्ती पनि छैन, ढोका पनि छैन हाम्रोमा त झन्।
अनि अँध्यारोमा चाहिँ कसरी?
अँधेरोमा मोबाइल बाल्यो, भात पकायो, खायो, त्यही गर्छु।
श्रीमान चाहिँ के गर्नुहुन्छ?
बुढो पनि यतै यस्तै ज्यामी कामै हो, के गर्नु।
कहाँ हुनुहुन्छ अहिले?
बिरामी हुनुहुन्छ अहिले त।
के बिरामी?
अस्ति भर्खरै हस्पिटल अस्ति कति फागुनमा पुगाएर लिएर आएको। अनि के भएको यस्तो छातीमा पानी जम्मिएको थियो, अनि अहिले औषधि खाइराख्नु भएको, त्यही भएर।
काम गर्नु सक्नुहुन्न? नानीहरू कतिजना हुनुहुन्छ?
दुईवटा
छोराछोरी कति कति वर्षको?
छोरी ठुलो छोरी अस्ति असार पोहोर असारमा 5 पुरा पुरा 6, सानी अस्ति फागुन 13 गते 3 पुरा पुरा 4।
अनि अब श्रीमान पनि थलो परिसकेको रहेछ, अनि कमाउने चाहिँ को हो?
कमाउनु त को र अब आफै यसो भात खाने मेलो गर्ने।
यसरी नै नानीहरू स्कुल जान्छ नि जाँदैन?
जान्छन् सानो उयो माथि चियाबारी स्कुल लगाइदिएको छु छोरीहरूलाई दुइटालाई।
हेर्नुहोस् दर्शकबिन, अनुको परिवारै यस्तो। हामी विशब्द भएको थियौँ, निशब्द भएको थियौँ। सुरुमा आउँदाखेरि अनुको घर देख्दा अनुको आफ्ना आफन्त काका काकी मामा माइजूहरू कहाँ हुनुहुन्छ, किन हेरेन भनेर धेरैजनाले हामीलाई फोनमा मार्फत पनि भन्नुभएको थियो। तर उहाँहरूकै अवस्था पर देखाइदिनु त घर योभन्दा पनि गई गुज्रेको, योभन्दा घरभन्दा नि पीडित, ढोकै छैन, लाइन बत्ती नै छैन भनिसकेपछि उहाँहरूलाई के को दोष? उहाँहरूको त एक छाक खाने छैन रहेछ। अनि हामीले के भन्ने, शब्दै छैन, बोल्ने शब्दै छैन।
उता भाइ यहाँ पानी छैन भाइ, मुई भित्र बाबालाई माग।
र तपाईँले नि यसरी काम गरेर चाहिँ जीविका चलाइराख्नु भएको छ है।
काम भएको बेला काम गरौँ, उसो त अब के गर्नु र नानीहरू
कहाँ हो तपाईँको घर? यहाँबाट कति लाग्छ?
धेर छैन हौ, यो घरदेखि परतिर
एक्लो घर छ कि
हो, तपाईँको घर आज जान्छु ल म भरे, हुन्छ?
एकान्त घर हुन्छ। हुन्छ
बत्ती बालेर पनि जाने आज ल।
हुन्छ।
कति बजीसम्म तपाईँको टाइम यहाँ?
हामी कति अहिले कति भइसक्यो? 6 बजे क्यारे यहाँ चाहिँ छुट्टी।
आधी घन्टा पछि हामी लाइट लिएर तपाईँको घरसम्म जान्छौँ है। पक्कै पनि दर्शकवृन्द, उहाँको घर पनि जानेछौँ। उहाँको झन् दुःख हामीले बुझिसकेका छौँ, किनकि श्रीमान पनि है थल परे। यी आमाले आफ्ना बाल बालिका बच्चाहरूदेखि श्रीमानलाई सम्म खानेकुराको खानेको चाहिँ लागि यस्तो काम गरिराख्नु भएको छ। अनुको चाहिँ तपाईँको साक्षी भन्छ नि, के अरे?
सासूहरू दिदी बहिनी
सासूहरूबाट होइन, दिदी बहिनी जे भने पनि दाईको छोरी जेठाजु नि पऱ्यो यहाँ पनि।
ए
अनि यता दिदीहरूको साइनोले पनि ऊ पऱ्यो भेनाजु क्यारे होइन, भेनाजु छोरी नि पर्छ पर्नु त।
ए यो नानीहरूले यसरी नाङ्गै नराख्नु है, कपडाहरू लगाइदिनु है ल।
मेरो नानी हो
यो कसको नानी हो?
यो मेरै छोरी हो।
कपडाहरू लगाइदिनु, नाङ्गो राख्नु हुँदैन नानीलाई, सानोबाट बानी बसाउनुपर्छ। र तपाईँको घर कुन भन्नु फेरि एकचोटि देखाइदिनु होला। त्यो घर हो है।
बहिनी जाऊ कट्टु लगाएर आऊ।
हजुर।
आज राति के भयो अरे एकचोटि भनिदिनु त। आज राति के भयो अरे?
पानी परेर चुहिएर अनि
चुइयो? तपाईँहरू बुढाबुढी सुतिराख्नु भएको थियो, नानी पनि सुतिरहेको थियो, भिज्यो पानीले?
अनि
कसरी घटाउनु भिज्यो कि हल्का भिज्यो कि?
चुसक्यो सबैतिरदेखि।
ए चुइन्छ। उठ्नुभयो तपाईँहरू?
उठेर बसेको।
उठेर बसेको। श्रीमानले चाहिँ के भन्छ फेरि त्यो अवस्थामा?
के भन्नुहुन्छ र अब काम गरौँ, ल्यायो खायो, त्यही त हो नि।
दुःख सुख अब भिजेरै भए पनि सँगै जिउला, सँगै जिन्दगी बिताउला, माया प्रीतिको कुरा गर्दै भन्यो होला नि त अब होइन। यस्तै त कुरा गर्नुपर्छ अब, के गर्ने होइन, हो कि होइन? श्रीमान कहाँ हुनुहुन्छ अहिले? उहाँ यहाँ देखाइदिनु होला अलिकति। श्रीमान आमासँग बसिरहेका छन् र बिचरा उहाँहरू श्रीमानले पनि अहिले काम गर्दै हुनुहुन्छ नि होइन? उहाँको श्रीमानले अनुको को तपाईँको श्रीमान?
साहिल अङ्कल।
साइला अङ्कल, तपाईँ काकी। हेर्नुहोस् उहाँहरू पनि खटिराख्नु भएको छ। उहाँहरूले गरी खाने रोजीरोटी नै यही हो होइन, ज्यामी काम। र उहाँहरूलाई हामीले त्यसै फ्रीमा काम अराएको छैनौँ, उहाँहरूलाई चाहिँ दिनको हाजिरा दिएर काम लगाइरहेका छौँ। र तपाईँको घरमा टिन झलक्क लाउने चाहिँ खर्च पठाइदिन्छु भन्नुभएको छ एउटा सहयोगी दाताले। उहाँलाई के भन्नुहुन्छ? उता फर्केर भन्नुहोस्, उता फर्किनुहोस्।
उहाँलाई लगाइदिनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हो,
र अरू त भन्नै आउँदैन मलाई त, म त यस्तो कहिले बोल्दिनँ भन्।
कहिले बोल्नुभएको छैन?
अह, मलाई पनि थाहै थिएन कि यस्तो के हो के भन्नुपर्छ।
बोल्नै आउँदैन
उहाँलाई चाहिँ अब खुसी नै छु, म त लगाइदिनु भन्नुभएको छ, खुसी नै छु।
हो। र देश विदेशमा हुनुहुने सहयोगी दातालाई त्यो टिन किनिदिन्छु है, बहिनीहरूको पनि घर छाइदिनु भन्ने उहाँहरू सहयोगी मनलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा सर्वप्रथम त तिनचुने दाईहरूलाई होइन, उहाँहरूले गरेर देखाएर यस्तो छ उहाँहरूको बिजोक यस्तो छ भनिदिनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि पैसा लगाइदिने दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीले यस्तो देखेर लगाइदिनु भएको, सहयोग गरिदिनु भएको, खुसी लागेको।
सहयोग गर्नेलाई
अब त्यही भन्न चाहन्छु।
के भन्छ चाहनुहुन्छ? अनि तपाईँ पहिला चाहिँ योभन्दा यहाँ अहिले त हामीले काम अराएर गर्दै हुनुहुन्छ, योभन्दा अगाडि कहाँ काम गर्नु जानुहुन्थ्यो?
म त उता म कहिले मल बोक्नु, कहिले मकै गोड्नु, मल बोक्दा पनि यही हो।
मल बोक्दा कति दिन्छन्? कति?
तपाईँहरूले चाहिँ अलिक उ दिनुभएको गाउँठाउँमा चाहिँ अब दिउँसोदेखि गयो भने ऊ यता पाहाडतिर गयो भने 300 दिन्छन्।
ए, अनि खेतबारीमा काम गर्दा
अनि त्यही हो के, त्यसरी नै हो सबैले दिनु।
200-300 मात्र है।
300-400 कमाइन्छ, त्यही पनि अब तेल किन्नु पर्यो, चामल किन्नु पर्यो, अब नानीहरू बिरामी हुन्छन् त्यो गर्नु पर्यो, यताउता गर्दा।
त्यो पनि तपाईँले दिनु पनि।
हामीले चाहिँ दुःख बुझेर अलिकति बढाइदिउँ है।
हामीले चाहिँ दुःख भोगेर देखेर अलिकति
तपाईँहरूले चाहिँ अलिक बढाएर दिनुभएको।
बढाएर दियौँ है। काम पनि साह्रै राम्रो गर्नुहुन्छ, धन्यवाद छ। र पक्कै पनि हजुरहरूले हेरिराख्नु भएको छ भने तपाईँले मनले चाहनुहुन्छ भने गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु म। र उहाँको झन् दुःख है, झन् तपाईँको ढोकै छैन घरमा, राति कुकुरहरू छिर्दैन
हजुर छिर्छ होला नि, आफू अब सुतिसकेको हुन्छ,
होइन? कहिले त्यस्तो भएको छ छैन? कुकुरहरू बिरालोहरू कुकुरहरू छिरेर चाहिँ तपाईँहरूको खानाहरू खाइदिएको, मासु लिएर गएको कहिले छ?
खान्छ नि त्यस्तो त्यस्तो।
खाएको छ? ढोकै नै छैन तपाईँलाई। लु तपाईँको म पक्कै पनि यो तपाईँको म तपाईँलाई तपाईँको घर जान्छु म अहिले होइन, र सम्पूर्णलाई तपाईँको घर देखाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
देखाउनु चाहनु, देखाउनु देखाइ माग्नु।
देखाइ माग्ने। र के भन्न चाहनुहुन्छ?
हजुर
तपाईँलाई हेरिराख्नु भएको छ, धेरै सहयोगीदाताहरू हुनुहुन्छ देश विदेश, के भन्नुहुन्छ चाहनुहुन्छ? तपाईँको दुःख पक्कै पनि देख्नुहुन्छ होला मनकारी सहयोगी दाताले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्नु, अब यस्तो भएछ भन्छु, अब बनाइदिनु भयो भने ठिकै छ, राम्रो भन्छु होइन। अब के गर्नु, बुढो पनि बिरामी, आफू पनि बिरामी, नानीहरू पनि अब त्यस्तो छन्, घरमा खानालाई अब मैले भए पनि यसो खोजेर भए पनि खुवाउनै पर्छ, के गर्नु त।
ढोकै छैन छ घरमा,
ढोकै छैन, बिजोक भएछ, बत्ती पनि छैन, के गर्नु।
अनि राति अब त अँध्यारोमा है सर्पहरू आउँछ होला।
हजुर अँधेरोमा अब त झन् गर्मी महिना लाग्नु थाल्यो, यता त झन् सर्प थोरै पाइँदैन, के गर्नु।
कुन कुन सर्प आउँछ यता?
यता त कस्तो कस्तो सर्प अर्कै अर्को ठुलो ठुलो खालको पाइन्छ हौ हाम्रो यताको सर्प त फेरि
टोक्दो रहेछ के, मलाई पनि टोकेको
हो, कहाँ घरमै?
यताको त विख्यात।
पहिला पनि न यसो मेरो छोराभन्दा पहिले छोरी पेटमा हुँदा पनि दुःख यस्तै थियो दुःख, यस्तो हातमा टोकेको मेरो काम गर्नु जाँदा।
कहाँ टोकेको? कहाँनिर, कुन ठाउँमा, घरभित्रै हो?
अनि सर्प कति धेरै।
र ल ठिक छ, तपाईँको घर देखाउन चाहनुहुन्छ देश विदेशलाई?
हजुर देखाउन चाहन्छु।
ल यो तपाईँको ड्युटी अफ भएपछि जाउँ तपाईँको घरमा है।
हुन्छ।
दर्शकवृन्द यस्तै छ, के गर्ने, जानी बुझी गरिब कसै पनि हुँदैन। उहाँहरू सङ्घर्ष गर्दा गर्दै पनि, काम गर्दा गर्दै पनि उहाँहरू दुःखमै दुःख नै भोगिरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ। र पक्कै पनि असली चाहिँ दुःख गर्दा गर्दै पनि धन कमाउन नसकेका, गरिबीको चपेटामा परेका, गरिबीको भुमरीमा परेका, गरिबीको भुमरीमा परेका चाहिँ यस्ता यस्ता असली पीडितहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पक्कै पनि सहयोग गर्नु सक्नुहुनेछ। र कति सहयोग गर्नुहुन्छ त्यो पनि सम्पूर्ण कुरा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ।